Good morning. अनि आज चाहिँ डोमिनारको ग्रुप राइड हुँदैछ कालिन्चोकसम्मको र म चाहिँ निस्किँदैछु। धुवाँ हेर यार, चिसो छ नि त। ल बाइकर्स क्याफेमा भेटौँला अब। ड्याम क्रेजी छ है गाइस। ड्याम आजको भिडियो हाल्नलाई चाहिँ काट्नुपर्ने हुन्छ गाइस, कति बोलेको चाहिँ हाल्छु म है धेरै जसो चाहिँ, किनभने धेरै जसोको कम्प्लेन भन्ने कि सुझाव भन्ने मैले चाहिँ त्यही सुनेको छु है, भिडियोमा धेरै बोलेन भनेर। So I will try to talk, तर त्यस्तै हो बोल्छु भन्यो है। अब सिधा बाटो अलि राम्रो बाटो आउँछ, म गीत सुनिरहेको हुन्छु कुदाएको बेला। यो बाटोबाट म नगरकोटै चाहिँ पुगेको छैन यार गाइस, माथिसम्म पुगेको छु, अलि माथिसम्म आइपुग्यो हाम्रो भिडियोग्राफरहरू गाइसहरू। एउटा राइडिङ बुट किन्नुपर्ने छ गाइस, दुई तिनवटा चिज चाहिँ किन्नुपर्ने छ अब, त्यसपछि चाहिँ म पैसा जोगाउँछु किनभने एउटा राइडिङ बुटलाई पर्छ 15 देखि 18 हजार होइन। अनि मलाई अर्को चाहिएको छ एसएसडी चाहिएको छ एक्सटर्नल, त्यो एक्सटर्नल एसएसडीलाई पर्छ लगभग 10-12 हजार। अनि इन्टरकम चाहिएको छ एउटा, केटाहरू हात ठाडाउँदा त। राइट लभली देखिरहेको छ है। पछाडि मिररमा हेर्दा नि मजा आउने यार, सबको फेरि त्यो हाजार्डवाला लाइट बाल्न मिल्ने रहेछ होइन, अनि त्योवाला लाइट बालिरहेको छ, त्यही भएर क्या राम्रो लाइट टल्किने पनि होइन धेरै, तर लाइट चाहिँ बल्ने के राम्रो देखिने यार। अलिकति सेफ डिस्टेन्स चाहिँ आफैले मेन्टेन गर्नुपर्ने हुन्छ है गाइस, यदि ग्रुप राइडमा हिँडिरहनु भएको छ भने, किनभने बाइकको त अब ब्रेकिङ त अनि छुरा हुन्छ नि त, च्याप्प हान्नुपर्ने हुन्छ कुनै कन्डिसनमा, त्यसको लागि चाहिँ आफूले भ्याउनु पर्ने हुन्छ। तर टायर प्रेसरहरू चाहिँ चेक गर्नुपर्ने थियो खासमा। यो बाटो म फर्स्ट टाइम आउँदैछु यार नगरकोटको जाने, सधैँ नगरकोट जानु पऱ्यो भने म त बरु भक्तपुर पुगेर सल्लाहघारीतिरबाट छिरेर, सल्लाहघारी पनि पुग्नु पर्दैन क्या, त्यस त्यतातिर जान्थेँ। Damn, the view looks pretty. यहाँको बाटो नि साँघुरै रहेछ, उतापट्टिको नि त्यो मुहान पोखरी पुग्ने बेलासम्म ठिकै हो, त्यसपछि त सानै छ। ए हिमालको रेन्ज लभली रहेछ यार। Damn, what a beautiful view यार। क्यामेरामा क्याप्चर हुँदैन त गाइस यार। आम्मामामामा फुल रेन्ज देखाएको छ यार, फुल रेन्ज वहाँदेखि वहाँसम्म यार। भिडियोमा साउन्ड चाहिँ राम्रै आइरहेको होला, मैले त एयरबड लगाएर चाहिँ खासै सुनेको छैन।
तर यत्रो बाइक हिँड्दा त यार गुन्जिन्छ नै होला क्या। त्यो भित्रको कालो भाइजर लगाएपछि मैले नि एन्टी फिल्टर लगाएको जस्तो हुने रहेछ यार। केटाहरूको सुताइ त कुदाइ त तुफान छ त यार। यताको बाटो पनि राम्रो रहेछ त यार, not as I expected, किनभने उता त नराम्रो थियो नि त। नालदुम रे नाल वाटर सलल्ल मोडल पनि छ्याप्छ जस्तो लाग्छ मलाई। धन्न गर्मी भएन यार, मैले यत्रो लुगा लगाएको छु यार। आज फेरि एमालेको छुट्टै छ रमाइलो। जुत्ता फेरि एउटा मात्र छ है, जुत्ता भिज्यो भने त टेन्सन हुन्छ गाइस। भिज्यो भने प्लास्टिक लगाएर चलाउने हो हाँस्ने जस्तो। तर यो बाटो लामो हो कि हो I don't know है, साँघुरो भएर नि होला बाटो, अन्त हामीले बिस्तारै कुदाएर नै होला। मोटो भाइ सबजना अगाडि, म पछाडि एकजना दाइ हुनुहुन्छ। ड्याम यहाँबाट त कस्तो बबाल देखिने रहेछ यार पछाडिबाट त। अझ ग्याप धेरै भयो नि त यहाँ, ग्याप धेरै नै भयो भन्दा झन् जस्ट इमेजिन त के भन्नु, यहीँ देख्न पाइन्छ अहिले। Just look at them भनौँ। Crazy, crazy. What a beautiful. Damn, look at the lineup, guys. दिन्छ है मोटोले बेला बेलामा।
तर यो बाटो कहाँ हो कहाँ हो जस्तो लागिरहेको छ यार। नाइस नाइस, बाटो यतातिर पनि अलिअलि त राम्रो रहेछ यार। बाटो चाहिँ अलिक बिग्रेको क्या अहिले। खोला चाहिँ राम्रो देख्छ यार सुकुटेपछि। पछाडिको मात्र उड्यो यार, अगाडिको उडाउनु पाए पो हुन्थ्यो त। ग्याप धेरै भएको भए चाहिँ बल्ल उड्थ्यो कि। Just see the line up guys.
चाहिँ अघि सुरुमा बाइक क्याम्पबाट निस्किने बेला एउटा बाइक बिग्रेको थियो, त्यो बाइक बनेन, त्यहीँ छोड्नु पऱ्यो। अनि आउँदाखेरि नगरकोटमा अर्को एउटा बाइक बन्द भएको थियो, त्यो बिग्रियो जस्तो भएको थियो, त्यो पनि बनाएर लिएर आउनु लाग्यो। अनि नगरकोटनेर आउँदाखेरि एउटा भाइको एक्सिडेन्ट भएछ फेरि, एक्सिडेन्ट सानोतिनो के के हो के के यार। कस्तो मलाई साइको रहेछ त यार, यो साइको हो क्या यार। हामीले यत्रो रोकिरहेको देख्दा देख्दा नै आएर पेल्छ यार, पागल बुढो। म बेकार धुलो खानु पऱ्यो नि यार। अब म एक्लै आएको भए त चेताइदिन्थेँ होला, अब ग्रुपमा आएपछि केही गर्न पनि मिल्दैन गाइज है। We must be responsible. Great. यस्तो क्रेजी उड्दिएर यार, यस्तो यस्तो रहेछ यहाँ बाटो नै। मैले त्यो ओभरटेक मात्र हान्न खोजेँ खासमा, लभली उड्यो यार। ऱ्यामजम उता नहानेको यतापट्टि हान्ने यार। अँधेरीमा है गाइस, अँधेरीमा। जाउँ होला अगाडितिर, अगाडि जाउँ होला। बाजे बिच रोडमा आएर नमस्ते गर्छन् यार, ताली बजाएर नमस्ते गर्दै थियो यार बाजेले। मान्छेहरूको मुखमा छुट्टै मुस्कान छ क्या हामीलाई देखेर यार। बच्चा बच्चीको त झन् कुरै नगरौँ होइन, तर ठुलाहरू ठुला बडाहरूको नै।
धन्य रहेछ हौ अफरोड पनि यता फेरि बनाउँदै गएर बाटो भएर। Check out the lineup, guys. Crazy lineup there. वहाँ परसम्म छ यार। यो सनसेट हुन हुन लाग्छ गाइस। अनि हामी चाहिँ यहाँनिर टक्क लगाएर हल्का भिडियो बनाएर चिया खान जाने हो कि माथि जाने हो कि के गर्नु हो गाइजहरूले, I don't know. Sunset त अति क्रेजी देखिरहेको छ त हौ। सनसेट चाहिँ मन परिरहेको क्या मलाई। यतापट्टिको भ्यू छँदैछ with my best.
Another one.
अलिअलि चार पाँचजना अगाडि गइसकेका छन्, बाँकी चाहिँ यहीँ छौँ हामी। मैले यता लगाएँ नि है, अब धेरै टाढो छैन रे गाइस। सो अनि बाटो पनि अघि त उकालै उकालो थियो, यस्तैवाला बाटो है, लास्ट अप्ठ्यारो क्या। दुईवटा बाइक त लड्यो पनि थियो बिस्तारै। अनि माइकको चार्ज सिद्धे भनेर मैले रेकर्ड गरेको थिइनँ अघि खासमा, तर सिधै रहेन रहेछ यार। अहिले चाहिँ माइकको चार्ज नभए पनि रेकर्ड गर्छु भनेर गर्न लागेको थिएँ, ठ्याक्क माइक चाहिँ खोलेर हेरेको एकचोटि चाहिँ पनि चार्ज चाहिँ रहेछ। बाटो चाहिँ अति रहेछ हौ यतातिरको त, ढुङ्गै ढुङ्गाको। आम्मामा, त्यो अस्ति नै नुवाकोट गएको याद आयो क्या, भेडा फार्म। बाइकको नै पाटपुर्जा हालिएको छ यार यस्तो बाटोमा। आम्मामा, ए यहाँ त कालिन्चोकको त्यो फोटोहरू देखिरहेको छ यहीँ त हो, नजिकै त रहेछ नि। भोलि ओह्रालोमा त झ्याउ हुन्छ, किनभने ब्रेक हान्नै ल्याङ लाग्छ हौ मलाई त ओह्रालोमा, धेरै जसोलाई त्यस्तै हुन्छ। बाटो चाहिँ जे होस् लास्ट गाह्रो त होइन होइन, तर के भन्ने ढुङ्गाको बाटो भएर नि हो बेला बेलामा। अनि के अरे बालुवा त होइन, के भने यार, माटोको त्यो फुस्रो माटो के, त्यसको टाइपको वाला बाटो छ क्या बेला बेलामा। अनि त्यस्तोमा चाहिँ अनि ट्र्याक्सनै लिक्दैन, फालिदिन्छ के टायर, ग्रिपै नलिएर अनि सन्दा चाहिँ हो त्यस्तोमा हुन्छ। आइसक्यो गाइस, आइसक्यो। अब चाहिँ केटाहरू पुगेर बटार्न थालिसके। आजको राइड चाहिँ अति बबाल भयो यार, मजा आयो। सब चिल दाइहरू केटाहरू। मान्छेहरू चाहिँ होस् भिडियो बन्दैछ। आज हाम्रो कति ठाउँमा भिडियो बन्यो होला यार। केटाहरूको रैला सुरु भइसक्यो। हुडी डिस्ट्रिब्युसन हुँदैछ हुडी। ल ल ल,
डोमिनार राइड्स है, डोमिनार राइड्स।
डोमिनार राइड्स है, डोमिनार राइड्स।